कसरी?
गोर्खा जनमुक्ति मोर्चा डिटिपिएलयु है विनय सेना।
यहाँहरूलाई जानकारी गराउनको निम्ति म निम्त्याइरहेको छु एक्जिक्युटिभ इन्जिनियर श्री दिपेन्द्र भुजेललाई।
र हामीले जुन प्रकारले आज काम गर्दैछौँ तपाईँहरूले देखिरहनु भएको छ, मिडियाले देखिरहनु भएको छ। त्यस्तै प्रकारले हाम्रो जति पनि श्रमिक योपालि जुन प्रकारले मालिकहरूले बोनसको टाइममा जुन प्रकारले गद्दार गरेर मालिकहरूले जुन प्रकारले हाम्रो श्रमिकहरूमाथि जुन चाहिँ शोषण गर्ने जुन चाहिँ व्यवहार देखाए, त्यो कारणले गर्दामा हामीले योपालि चाहिँ भन्ने चाहेको छौँ कि 2019 को नाफा या नोक्सानको हिसाब किताब त मार्चमा क्लोज हुन्छ।
सम्पूर्ण उपाध्यक्ष, सम्माननीय अध्यक्ष बोर्ड अफ एडमिनिस्ट्रेसन श्री अनिल थापा सर, सम्माननीय एमएलए सर श्री रवि शर्मा सर, board of administrator member PSP र अनरेबल चेयरम्यान श्री अरुण जेपीज्यू, फुल पदका प्रधान अध्यापक अनिल मामज्यू, साथैमा सबैजना विशिष्ट अनि वरिष्ठ अतिथिहरूलाई यहाँलाई धेरै धेरै गर्न चाहन्छु।
मार्चमा क्लोज भइसकेपछि अप्रेलदेखि त नयाँ सालको सुरु गर्छ मालिकहरूले भनेदेखि हाम्रो भनाइ चाहिँ के छ भने योपालिदेखि चाहिँ जुन चाहिँ बोनसको होस् चाहे कुनै पनि चार्ट अफ डिमान्डदेखि लिएर जे पनि छ हाम्रो मालिकहरूले दिनुपर्ने हाम्रो श्रमिकहरूलाई, त्यो विषयमा चाहिँ हामीले भनेको छौँ यो अप्रेलमा मिटिङ बोलाउनुपर्छ र बोनसको फैसला अप्रेलमा दिनुपर्छ। किनभने बोनस तिमीहरूले सेप्टेम्बरमा बाँडा चाहे अक्टोबरमा बाँडा हामीलाई भन्नु केही छैन, तर बोनस कति पर्सेन्टले दिन्छ, के दिन्छ, कुन पर्सेन्टेजमा हुन्छ, त्यो चाहिँ हामी अप्रेलमै गर्नुपर्छ भनेर योपालिदेखि हामीले माग राखेको छौँ।
आज यहाँ 3 तारिक मार्च 2020को दिन विधिवत रूपले inauguration of Nepali School for Handicap inauguration भएको हो।
र यसको लागि हामीले चिठीहरू पनि सबै लेखेर रेडी गरेको छौँ।
यस परियोजना एउटा development of infrastructure of 2 storey building for Nepali Kalabari Nepali Junior High School थियो।
र आज टिपामा पनि मिटिङ भएकोले हाम्रो प्रेसिडेन्ट करुणा दिदी र हाम्रो ठकुरीज्यू उहाँ जानुभएको छ हाम्रो महासचिव, र म मिरिकको कार्यक्रम लिएर आज गोपालधारा सोरेक सौरेनी भएर आज यहाँनिर हाम्रो चेयरम्यान आउनुभएको कारणले गर्दामा उहाँसँग पनि कतिवटा कामहरू छ।
यो परियोजना आरआइडिएफ रुरल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फन्डको 20th grants भनिन्छ।
साथसाथमै हामीले यहाँबाट पनि एकजना सेन्ट्रल कमिटीमा राजु भाइलाई पनि एउटा गरेर लगेको छौँ र उहाँलाई एउटा लेटर पनि दिनु छ आज।
यसबाट यो नाबार्डबाट फन्डिङ हुन्छ। यसबाट यो आजको यो परियोजना यहाँ हजुरहरूको अगाडि यथार्थ भएको छ।
त्यो कारणले गर्दा म यहाँ आइपुगेको छु।
यसको प्रोजेक्ट कस्ट 1,97,12,070 हो।
र विशेष गरेर आज हामी बगानमा जुन प्रकारले श्रमिकहरूले भोग्दै आइरहेको समस्याहरू जति पनि छ, फर्स्ट प्लकिङ त सुरु भइगयो नि त अब, र यो सुरु चाहिँ हामीले चाहिँ भनेको छौँ यो मिटिङको लागि हामी चिठी दिँदैछौँ।
यसको डेट अफ कमेन्समेन्ट 5/10/2015 भए तापनि बिचमा अलिकति विलम्बता आएको थियो, तर यो सबै लिएर आज यहाँ विधिवत रूपले यसको उद्घाटन भएको छ।
चिठी दिएको 10 दिनभित्रमा चाहिँ हामीलाई मिटिङ बोलाऊ, नत्र भनेदेखिलाई चाहिँ हामी पहाडभरिमा जतिवटा चिया बगान छ, 87वटा चियाबारीहरूमा आज 4टा बगानहरू बन्द छ, जस्तै सिङ्ला, सिङताम, धोत्रे, college valley र हाम्रो यो
नेम अफ कन्ट्र्याक्टर एमएस एकता कन्स्ट्रक्सनले यो बिल्डिङ हजुरहरू यहाँ बनाएर आउनु भएको छ। म आज यहाँ गोर्खाल्यान्ड क्षेत्र प्रशासनको अधीनस्थ central planning, quality control, procurement, engineering डिभिजनका कार्यकारी इन्जिनियर हुसेनज्यू, हजुरहरूलाई यसको टेक्निकल विश्लेषणको लागि
बन्द भएको कारणले गर्दामा अरू बगानहरू खुल्ला छ। र यो बगानहरूमा पनि हामी पहिलो पत्तीहरू टिप्नुमा हामी रोक लगाउनु पनि सक्छौँ, गर्छौँ पनि।
यहाँ हामीले ग्राउन्ड फ्लोरमा यस बिल्डिङलाई अहिले 2.5 स्टोरी भएको छ।
किनभनेदेखिलाई चाहिँ जुन प्रकारको आज श्रमिकहरूले पाउनुपर्ने ग्रेजुटी, पिएफ जति पनि हाम्रो श्रमिकले पाउने सहुलियतहरू छ, यो आज मालिकले एकदमै ढिलाइ गर्दैछ।
यसमा ग्राउन्ड फ्लोरमा हामीले 5वटा क्लासरुम बनाएका छौँ। एउटा क्लासरुमको साइज 30 फुट बाई 30 फुट गरेको छौँ, किनभने जस्तो आवश्यकता आएको थियो एउटा ठुलो प्रकारले यो क्लासरुम बनिएर गएको छ।
आज खर्चहरू हेर्नुहोस्, 3.15 4.15 भइसक्यो, आज खर्चहरू पनि टाइममा छैन, वेजेस टाइममा छैन, सेलेरी टाइममा छैन, रिटायरमेन्ट राख्छ, ग्रेजुटी दिँदैन, पिएफ दिँदैन, पेन्सन पाउँदैन, हाम्रो श्रमिकले के खाने त?
8वटा क्लासरुम छ। यसमा साथैमा एउटा हेडमास्टर रुम with attach staff room पनि बनिएको छ, 15 फुट बाई 30 फुटको।
यो कारणले गर्दामा हामी पहिला पत्तीको समयमा हामीले भन्दैछौँ मालिकहरूलाई, मालिकले कान ठाडो गरेर सुन्नुपर्छ, सरकारले पनि सुन्नुपर्छ।
8वटा स्टुडेन्ट्स टोयलेट बनिएको छ, लेडिज र जेन्ट्स लगैबाट बनाइएको छ।
किनभने यस्तो खालको मालिकहरूलाई सरकारले पनि चेप्नु हुँदैन, काखी चेप्नु हुँदैन।
यसको फर्स्ट ग्राउन्ड फ्लोरको तपाईँको कभर एरिया छ 4896 स्क्वायर फिट बनिएको छ।
यदि यो खालके मालिकले शोषण मात्रै गर्छ, श्रमिकलाई दिने सहुलियतहरू दिँदैन भने आज हामीले कतिवटा कुराहरू गरेर जाँदाखेरि हामीलाई चाहिँ पुलिस लाएर पक्रेर जेलमा हाल्छ भनेदेखि मालिकले आज मालिकले पनि क्राइम गर्दैछ नि त, काम गरेको खर्च दिएको छैन, ग्रेजुटी दिएको छैन, पिएफहरू राम्रोसँग बुझाएको छैन काटेर पनि, यो पनि त क्राइम हो नि त हौ।
यसरी नै फर्स्ट फ्लोरमा गएर 6वटा स्कुलको क्लासरुम बनिएको छ, 20 फुट बाई 30 फुट गरेर बनिएको छ। यसको फ्लोर एरिया छ 4096 स्क्वायर फिट। यसरी नै सेकेन्ड फ्लोरमा गएर 3वटा क्लासरुम बनिएको छ। यो यो परियोजना बनिएपछि यसको निक्लिएको छ 20 फुट बाई 30 फुटको।
यो क्राइम गर्नेहरूलाई पनि जेलमा हाल्नुपर्छ, हातकडी लाउनुपर्छ भनेको हामीले।
यसको फ्लोर एरिया छ 165 स्क्वायर फिट।
त्यो कारणले गर्दामा मालिकले एकदमै माग गरिरहेको छौँ र पाउँछौँ पनि, हामी आशावादी पनि छौँ।
र टोटल कभर एरिया यो
किनभनेदेखिलाई कमानको मान्छेले जस्तो खालके नेता पाउनु पर्थ्यो, आज त्यो नेताहरू आज हामीले दुईजना पाएको छौँ, विनय तामाङज्यू अनि अति थापाज्यूलाई। किनभनेदेखि तपाईँहरूले विगतको बोनसमा हेर्नुहोस् त, आजसम्मको इतिहास हो नि त, बोनसमा कोही आजसम्म अनसन बसिरहेको छ कमानको मान्छेको लागि, तर फर्स्ट टाइम आज पार्टीको अध्यक्ष आमरण अनसन 6-6 दिन बसेर योपालि 20% बोनस दिलाइदिनु भयो। यसको लागि पनि हामी डिटिपिएलको तर्फबाट साथै 87वटा चिया बगानको तर्फबाट पनि उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। र यसरी नै हाम्रो जुन प्रकारले पर्जापट्टाको काम गरेर उहाँहरू अगाडि बढ्नुहुँदैछ र हातमालो गरेर हामी पनि उहाँहरूको साथमा बढेर जाँदैछौँ। प्रकारले शोषण गरे, आज त्यो शोषण हामी मान्दैनौँ।
हजुरहरूलाई धेरै धेरै अभिनन्दन अनि बधाई छ।
अब जति प्रकारले मालिकले जुन प्रकारले आज हाम्रो श्रमिकहरूमाथि दबाउ दिएर जुन प्रकारको काम गर्दैछ, यसको निम्ति चाहिँ हामी एकदमै डिटिपिएलयु लागि परेको छौँ।
विशेष गरी हाम्रो अध्यक्ष बोर्ड अफ एडमिनिस्ट्रेसनको चेयरम्यान श्री अनिल थापाज्यूले शिक्षा नै सबैभन्दा ठुलो स्तरतिर तागत हो आजको युगमा भन्ने जुन परिकल्पना राख्नुभएको थियो, त्यो यथार्थमा आएको छ।
र आज पनि हामीले मिरिकमा पनि अहिले मिटिङ गरेर आएको र आज यहाँबाट हामी एउटा पत्रकार सम्मेलन गरेर यहाँबाट बताउँदैछौँ कि हामी भन्न चाहन्छौँ कि डिटिपिएलको तर्फबाट यदि समयमा श्रमिकहरूले पाउने सहुलियत दिँदैन भने यो पालि हामी पहिला पत्ती एकदमै हामी डिस्टर्ब गरेको हुन्छौँ, डिस्टर्ब
अब यो शिक्षा विद्यालयबाट यसरी नै हाम्रो क्षेत्रमा पनि धेरै आइएएस, आइपिएस र हाम्रो क्षेत्र सञ्चालन गर्ने नानीहरू युवा भएर आउन् भन्ने
ल, पर्जा
गर्छौँ।
शुभकामना राख्दै म यो छोटो भाषण दिइरहेको छु।
पट्टाको जुन कुरा आइरहेको थियो अगाडि है, डिटिपीले खोज्ने भनेको यो विषयमा कहाँ मुद्दा कहाँ पुग्यो?
पर्जापट्टा विषयले लिएर आज अस्तिको दिन मात्रै एउटा पार्टीको मिटिङ भयो र यो मिटिङमा, पार्टीको मिटिङमा हाम्रो ट्रेड युनियनबाट पनि हामी 3जनाको नामहरू त्यहाँनिर गएको छ।
Central Planning Quality Control and Procurement Engineering Division 2 का चिफ इन्जिनियर भाइ दिपेन्द्र भुजेलले विस्तृत रूपमा यस नवनिर्मित विद्यालय भवनबारे आफ्नो टेक्निकल रिपोर्ट प्रस्तुत गरिदिनु हुनेछ निम्ति म यहाँलाई।
स्वयं हाम्रो करुणा दिदी प्रेसिडेन्ट, महासचिव भरत ठकुरी अनि वर्किङ प्रेसिडेन्ट म स्वयं हाम्रो 3जनाको नाम गएको छ। र हाम्रो चाहिँ के हो भनेदेखिलाई मुद्दा पर्जापट्टा।
र प्रजापट्टा जुन इलेक्सनको टाइममा पनि भएको थियो कुरा, र आज पनि यो प्रजापट्टाको इस्यु चलिरहेको छ र हाम्रो डिमान्ड छ प्रजापट्टा हामीले पाउनुपर्छ भनेर।
गरिरहेको छौँ। यहाँलाई जानकारी गराउन चाहन्छौँ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा
र किन भनेदेखि हामी हेर्नुहोस्, चिया बगान रोप्ने, फ्याक्ट्री बनाउने सबै हाम्रो पूर्वजहरू, हाम्रो पिता पुर्खाहरू हो।
अध्यक्ष जस्तो गरिमामय पदमा आसीन भए पश्चात समारोहको प्रमुख अतिथि श्रद्धेय अनित थापा सर सँगै भएको छैनन्। यहाँ सर्वविदित भएकै कुरा हो।
र उहाँहरूले जुन प्रकारले कमान रोप्यो, जति पनि जे पनि गर्यो, समस्या सबै गर्यो नि त, फ्याक्ट्री बनाउने काम, चिया रोप्ने काम सबै गर्यो।
यहाँ निरन्तर रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको विभिन्न विषयमा, विभिन्न विषयका विभिन्न प्रकल्पहरूको विकासमूलक कार्यहरू गरी क्षेत्रका सम्पूर्ण बासिन्दाहरूलाई न्याय दिलाउने, सम्पूर्ण क्षेत्रलाई नै विकसित तुल्याउने शिक्षा, साहित्य, सङ्गीत, कला साथै अन्य
तर यहाँनिर अर्को कुरा चाहिँ के आयो भन्दा 1951 मा आएर जुन चाहिँ चिया बगानको कानुनहरू बन्यो, प्लान्टेसन पिएल एक्टहरू बन्यो, त्यो एक्टले गर्दामा चाहिँ आज हामीलाई साथीहरूले भन्दैछ नि एनआरसीले छुँदैन, सिए लागू हुँदैन, यहाँ लाग्दैन, कुनै के केले भेट्दैन भन्दैछ नि, एनपिआरहरू यहाँनिर भन्दैछ।
विविध विषयहरूमा पनि विकासमूलक कामहरू यहाँले निरन्तरता गरिरहनु भएको छ।
तर सबैभन्दा पहिला हामी चिया बगानमा बस्ने श्रमिकलाई छुन्छ। किन भन्दाखेरि आज पनि प्रजापट्टा हामीसँग छैन, आज हाम्रो बाजेहरूको डेथ सर्टिफिकेट छैन, हाम्रो बर्थ सर्टिफिकेटहरू छैन, हामीसँग कुनै प्रकारको प्रमाणै त छैन, एक टुक्रा जमिनको छैन।
यहाँकै कुशल प्रशासनमा, यहाँकै कुशल निर्देशनमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका विभिन्न विभागहरूले, विभिन्न इन्जिनियरिङ डिभिजनहरूले कुशलतापूर्वक आफ्नो कार्यभार निभाएर आइरहेका छन्, जसको प्रत्यक्ष उदाहरण यहाँहरू समक्ष आज यस नपानिया बस्तीमा निर्मित भएको स्कुलको भवनको रूपमा दिँदछ।
र म पहिला 107 वर्ष 10 वर्ष भयो गोर्खाल्यान्डमा आएको भन्छ, त्यो सब कुरा हामी पत्याउँदैनौँ। तर 86देखि यताको हामीलाई इतिहास थाहा छ, किनभने 86मा हामी पनि खटेको हो। तर आजसम्म पनि गोर्खाल्यान्डको नाममा खालि मागे खाने भाँडा मात्रै बनायो, खालि कमानको मान्छेलाई उक्साएर जुलुस गराउने, धरना गराउने, सबै पोलिटिकल पार्टीले त्यही मात्रै काम गरेर आजसम्म लगेको हो नि त।
र शिक्षा जस्तो महत्त्वपूर्ण विषयमा हाम्रो नानीहरूलाई क्वालिटी एजुकेसन प्रदान गर्नुपर्छ। हाम्रो नानीहरूले पनि नेसनल लेभलमा उहाँहरूले पनि सन्तुष्ट गर्न सकोस्, उहाँहरूले पनि आफ्नो परिचय दिन सकुन् भन्ने यहाँको अभिप्राय रहेको छ।
तर आज हाम्रो अध्यक्ष विनय तामाङज्यू, महासचिव अनित थापाज्यूले यथार्थको राजनीति गर्नुहुँदैछ। उहाँहरूले भन्नुहुँदैछ चुनावको बेलामा पनि उहाँहरूले प्रजापट्टाको कुरा उठान गर्नुभएको हो र आज पनि उहाँहरूले गर्नुहुँदैछ।
र भर्खरै तपाईँको केन्द्र बिन्दुले पनि भन्न कसैलाई माफी गराउन चाहन्छु।
त्यो कारणले गर्दा जुन दिन कमानको मान्छेले प्रजापट्टा पाउँछ, जुन दिन कमानको मान्छेले मिनिमम वेज पाउँछ, त्यो पो त हाम्रो ओरिजिनल गोर्खाल्यान्ड।
यस विद्यालयले आगामी दिनहरूमा राम्रा राम्रा कुशल प्रशासक, साहित्यकार, सङ्गीतकार, कलाकार, डाक्टर्स, इन्जिनियर्स जस्ता गरिमामय पदमा यस स्थानका विद्यार्थीहरूले आफ्नो स्थान ओगटी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको नाम पनि उच्च गर्न सकोस् भन्ने हामी ईश्वरसित कामना गर्दै अब यहाँहरू समक्ष सूचना अनि संस्कृति विभाग मेरीका कलाकारहरू यहाँ रहेको छौँ।
त्यो कारणले गर्दा आज हामी जमिनी हकिकतमा लागि परेका छौँ कि हाम्रो प्रजापट्टा हुनुपर्छ। किनभने हामी झन्डा मात्रै बोकेर, हामी भोट मात्रै हालेर, जुलुसमा मात्रै भिड गरेर हामी कहिलेसम्म चाहिँ हामी कमानको मान्छेलाई यसरी झुक्काएर राख्ने। त्यो कारणले गर्दा आज पार्टी अध्यक्ष विनय तामाङज्यू पनि लाग्नु भएको छ। त्यस्तै प्रकारले हाम्रो महासचिव चेयरम्यान पनि हुनुहुन्छ, उहाँ अनित थापाज्यू, उहाँ पनि लागि पर्नुभएको छ र उहाँहरूको हातलाई दरिलो बनाएर आज हामी ट्रेड युनियन पनि लागि परेको छौँ कि हाम्रो श्रमिकले पुस्तौँदेखि भोगेर आएको जमिन, एक टुक्रा जमिनको हामीसँग कागज छैन, त्यो जमिनको कागज।
यहाँहरूले आफ्नो प्रस्तुति दुईवटा गीत यहाँहरू समक्ष प्रस्तुत गर्नेछन् र गीत तयारी सूचित अनि संस्कृति विभाग मेरीका।